परेको नपर्ने एकछिन, बाटो चिप्लो छ। जहिले जहिले मेरो दिदी चाहिँ किन खेताला जानुहुन्छ, म किन जाँदिनँ? कतिचोटि बनाउँछु अनि हेर्छु, अब त राम्रो देख्यो होला भनेर क्यामेरामा चाहिँ परिरहेको। घामले पोलेर मारिसक्यो। यो मासु बोकेर सफलता घर जाँदैछ। Hi guys, welcome and welcome back to my channel. आज पनि दिउँसो म घरमा एक्लै छु। आज अलिअलि घाम लागिरहेको छ अनि गोठ जानु लागेको। योभन्दा अगाडि मैले एक्लो हुँदा चाहिँ मैले मेरो फुलहरूको सरसफाइ गरेको थिएँ भने आज चाहिँ म a day in my life बनाउँदैछु। बिहान चाहिँ नर्मल्ली म के गर्छु भन्दाखेरि एभ्री डे कहिलेकाहीँ चाहिँ फरक पर्ला, बिरामी भयो ओऱ्यो भने अथवा घरमा एक्लै भयो भने, नत्र भने चाहिँ एभ्री डेको काम भनेको बिहान उठ्ने, घाँस काट्ने, घाँस लगाउने, आउने, खाना बनाउने, खाने अनि सुँगुरहरूलाई चारो दिने, त्यति हो मेरो बिहानको। दिउँसोमा चाहिँ फरक फरक हुन्छ, कहिले के पनि गर्छु, कहिले के पनि गर्छु होइन। अनि आज चाहिँ अब म गोठ जान्छु। अहिलेतिर चाहिँ हाम्रोतिर चाहिँ काम भनेको चाहिँ मकै भाँच्ने, पुरै त भइसकेको छैन, त्यही पनि मुसाहरूले खाएर ल्याङ गर्छ, अनि त्यही भएर भाँच्दै घाँस काट्ने गरिन्छ। अनि म जाँदैछु, let's go. यसरी सब मुसाले खाएको छ अनि मकै लिएर चाहिँ यस्तरी गरेर सुँगुरलाई दिनुपर्छ। अनि यो मेरो भयो प्लास्टिक त अहिले कम्पलसरी भइहाल्यो। अनि ट्राइपड हँसिया लिएर म जाँदैछु गोठ। के गर बसी, म आउँछु, आइहाल्छु, बस्दै गर। मैले केस के भुत्ने जस्तो देखेको, म त माथि बाँधेको थिएँ। मेरो केस कस्तो उड्दै थियो र खोलेर बाँधेको, फेरि त्यस्तै कस्तो फिजी हेयर छ क्या मेरो, अलिक त्यति धेरै फिजी पनि छैन, कस्तो के हो के। फेरि आँखामा के हुन्छ मेरो जहिले हेर न, आज नि आँखा सुन्निएर मरौँ। ठिक छ, मेरो आँखालाई के दुश्मनी हो। यहाँदेखि तलतिर देखेको चाहिँ यो तल्लो गाउँ हो, तल्लो चुमाराङ। तल्लो चुमाराङको पनि यो डाँडा टोल हो, गैरी टोल अलिकति उता छ देखिँदैन। यो केस के भएको हौ, भक्कै लागेर आउँछ, फेरि बाँध्नु पर्ने भयो। मैले कतिचोटि मेरो केस बनाइसकेँ, यो निधार कुन खालको हो, जतिचोटि बनाउँछु अनि हेर्छु, अब त राम्रो देख्यो होला भनेर क्यामेरामा चाहिँ परिरहेको हुन्छ, रिस उठ्ने। छोटो छ नि त, त्यही भएर पनि होला कस्तो अप्ठ्यारो भएको। मैले चाहिँ गोठमा आइपुगेर घाँस लगाइसकेँ। घाँस लगाउँदाखेरि चाहिँ भिडियो बनाउनै पाउँदैन क्या, बाख्राहरू यस्तो कराइरहेको हुन्छ, दिमाग तात्तिएर आउँछ। पहिला तिनीहरूको मुख बन्द गर्नुतिर लाग्छु क्या म चाहिँ, त्यही भएर बनाएन। घाँस लगाइसकेँ अनि चाहिँ शान्त भइरहेछ, अब म घाँस काट्छु।
लौ सुन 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 सुन।
अहिलेसम्म केस बनाएँ बनाएँ, केसको ऐसी कि तैसी, उड गई धजिया। बोकेर हिँड्छ सफलता भारीभरि। यस्तो मकैको पातले काट्छ कि झन्। जहिले जहिले मेरो दिदी चाहिँ किन खेताला जानुहुन्छ, म किन जाँदिनँ भन्ने बारेमा म भन्न आँटिरहेको छु। म किन जाँदिनँ भन्दाखेरि म चाहिँ सानैदेखि नै खासै नहिँड्ने, सानो हुँदा पनि म खेताला गइनँ नि त, अनि जाँदिनँ थिएँ, दिदी नै जानुहुन्थ्यो। अनि अलिक ठुलो दिदी काठमाडौँ बस्नु थालेपछि फेरि मेरो फुपूको छोरी मैसँग हुर्केको, मभन्दा 1 वर्ष जेठो मेरो दिदी, फुपूको छोरी, ऊ जान्थ्यो, ऊ रहर गर्थ्यो क्या जानु, अनि त्यही भएर चाहिँ म जान्थिनँ होइन। त्यसपछि ऊ पनि उसको घर गयो। त्यसपछि चाहिँ म एक दुईचोटि होइन हल्का गएको छु, बिच बिचमा त मम्मी पनि जानुहुन्थ्यो अनि म पनि जान्थेँ। अहिले फेरि दिदी जानुहुन्छ, म किन हिँड्दिनँ? मलाई खासै हिँड्नै मन लाग्दैन क्या, म मेरो काम छ। फेरि म आथा मल्चरले खायो। मलाई जानु मन लागेको ठाउँतिर घुम्नु ओर्नु चाहिँ म जान्छु, तर गाउँतिर चाहिँ म डुल्दिनँ। चाहिँ हाम्रो आरुको बोट छ यहाँनिर, ठुलो छ।
ठुलो छ होइन। यो तलको गराको चाहिँ लगभग लगभग सकिएको भाँचेर मकै। काम गर्नु आएको मान्छे धेरै खाइबसेर पनि हुँदैन। अब मकैको घाँस काट्नुतिर लाग्नुपर्छ। मकैबारीमा चाहिँ मकैको पातले नै भिडियो गर्न दिँदैन, कता पस्छ घरि घरि कता पस्छ।
लौ सुना सुना है लाई लाई लौ सुना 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 लौ सुना सुना है। के नै छ यो पहाडमा दुःख बाहेक जन एक दिन चरी जानु छ रुवाउँदै सबको मन।
घामले पोलेर मारिसक्यो।
1 hour later.
यो चाहिँ आज यति मकै केलायो होइन, यो चाहिँ चारो हो होइन, यो सुकेको मकै। अनि यता झुट्टा पारेको पनि उता छ, अनि यता छ खोसेला। अनि यहाँनिर झाडु खाल्दै थिएँ तर पानी आयो एक्कासी कालो न कालो भएर। अब चाहिँ म गोठ हिँडेको, सधैँ चाहिँ प्लास्टिक गरेर जान्थेँ तर आज फोन पनि बोक्दैछु। अब भिज्छ नि त फोन, त्यही भएर चाहिँ म छाता ओढेर जाँदैछु। अनि कति साह्रो परेको, नपर्ने एकछिन, बाटो चिप्लो छ। यो मासु बोकेर सफलता घर जाँदैछ। मुसुघारीमा मकै घारीमा पानी पर्दैछ, त्यही भएर अब के गरौँ भने सरासर घर जाऊँ, किनभने भिजेर लुत्रुक भएको छु। आज भर्खर घर आइपुगेँ पानी पानीमा। अब चारो लगाउँछु फटाफट, रात परिसक्यो।
के नै छ यो पहाडमा दुःख बाहेक जन एक दिन चरी जानु छ रुवाउँदै सबको मन। सबलाई बिदा दिँदै रुवाउँदै सबको मन। साथीभाइ आँसु झर्छन् रुवाउँदै सबको मन। के नै छ यो जीवन।
एकदमै ठुलो पानी परिरहेको छ। अब चाहिँ म खाना बनाएर खाएर के गर्छु I don't know, video edit गर्छु, सुत्छु। जतिले पनि अन्तिमसम्म भिडियो हेर्नुभयो सम्पूर्णलाई हृदयदेखि एकदमै धेरै धेरै धन्यवाद। र आजको भिडियोको लागि यति नै भन्दै thanks for watching, bye bye.